आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com। नमस्कार दर्शकवृन्द, यस्तो घरमा बस्दै नबस्नुस्। कस्तो घरमा होला त? आजको शीर्षकै यस्तो घरमा बस्दै नबस्नुस्। यो वास्तुशास्त्रसँग सम्बन्धित भिडियो हो मेरो समादरणीय मित्र। खास गरी वास्तुशास्त्रका विषयमा मैले तपाईलाई धेरै भिडियोहरू, अधिकतर भिडियोहरू मैले वास्तुशास्त्रसँग सम्बन्धित बनाइरहेको हुन्छु। त्यो तपाईलाई पनि थाहा छ जसले मेरा भिडियोलाई नियमित रूपमा हेर्नुहुन्छ, किनभने वास्तुशास्त्रले हाम्रो जीवनका लागि, हाम्रो जीवन र हाम्रो घर परिवारका लागि, हामी र हाम्रो घर परिवारका लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। वास्तु आफैमा विज्ञान हो, त्यसै कारणले मैले यो वास्तुशास्त्रका भिडियोहरू तपाईँका लागि धेरै दिइरहेको हुन्छु। आज यो वास्तुशास्त्रसँग सम्बन्धित एकदमै महत्त्वपूर्ण विषयमा म तपाईँलाई जानकारी दिँदैछु, एकदमै ध्यान दिनुहोला। यस्तो दोष भएको घरमा तपाईँ एक मिनट पनि बस्दै नबस्नुहोस्। यस्तो घरमा तपाईँ एक छिन पनि नरहनुहोस्, एक पल पनि नरहनुहोस्। आजैबाट, अहिले नैबाट ख्याल गर्नुहोस् तपाईँ हामी बसिरहेको घरमा यस्तो दोष छ कि छैन। आफ्नो घर होस् या भाडामा बसेकै घर भए पनि तपाईँले जहाँ भोजन र निन्द्रा, जहाँ तपाईँ बसेर भोजन लिनुहुन्छ, जहाँ तपाईँ आराम गर्नुहुन्छ, त्यो ठाउँ, चाहे तपाईँको घर होस् चाहे तपाईँको डेरा होस्, यस्तो घर यस्तो डेरामा तपाईँ बस्दै नबस्नुहोस्। त्यो घर परिवार मानसिक र आर्थिक रूपले कङ्गाल हुन्छ, गरिब हुन्छ, भिख मङ्गा हुन्छ, करोडपतिबाट सडक छाप हुन्छ। सबै परिवार रोगले ग्रसित हुन्छन्। जीवन कहिल्यै उकालो लाग्दैन। आजभन्दा भोलि, भोलिभन्दा पर्सि, झन्तल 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 ओह्रालो लागेको मृग जस्तो हुँदै जान्छ। त्यसैले यस्तो घरमा बस्दै नबस्नुहोस्। कस्तो घरमा त? ध्यान दिनुहोस्, म बताउँछु है। अर्धगान विश्वमान हुन्छ, पुरा हेर्नुहोला। दिन प्रतिदिन ओह्रालो मात्रै लाग्छ यस्तो घरमा बसियो भने। हरेक दिन तनाव मात्रै हुन्छ। घर पुग्यो कि घर छिर्यो कि रिस उठ्न थाल्छ, चट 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 रिस उठ्ने। घर छिर्दा बित्तिकै आफ्नो परिवारका सदस्यहरू बिचमा टकराव सिर्जना हुने, यहाँसम्म कि कुटाकुट पनि भएन, हुन बेरै नलाग्ने। अघि भर्खरै मात्र 2 घन्टा मात्र अगाडि मात्रै तिमी बिना त मसँग एक पल पनि बाँच्न सक्दिनँ भनेको मान्छे एकछिनपछि कुटाकुटको स्थिति पनि सिर्जना भइदिन्छ। दैनिक अनगिन्ती दुःखका पहाडहरू तपाईँको जीवनमा बर्सिरहेका हुन्छन्। तपाईँको जीवनमा अनगिन्ती रूपमा त्यस्ता दुःखका पहाडहरू बर्सिरहेका हुन्छन्। कारण के हो त? यी सब समस्याको अथवा यी सबै समस्याको भन्दा तपाईँको जुन घरमा बस्नुभएको छ नि त्यो घरको समस्या हो, त्यो घरको दोष छ मेरो समादरणीय मित्र। ज्ञान हुँदाहुँदै आफ्नै समस्याको कारणले अथवा अज्ञानताका कारणले हामी यस्ता घरमा बसिरहेका हुन्छौँ। हामी त्यस्तो घरमा बसिरहेका छौँ जुन घरमा बस्दा तपाईँलाई एकदमै नराम्रो भइरहेछ अथवा परिस्थितिले गर्दा तपाईँ त्यो घरबाट बाहिरिने वातावरण नै भएन। आउनुस्, अब म ढिला नगरिकन तपाईँलाई बताउँछु, जानौँ कस्तो घर वास्तुका हिसाबले नराम्रो हुन्छ त। घरभित्रको कुरा नभएर घर बाहिरको कुरा गर्दैछु म सबभन्दा पहिला। घरको बाहिर देखिने चिज जसले ठुलो वास्तु दोष, घरभित्रका कुरा त धेरै गऱ्यौँ हामीले, यो घरबाट देखिने चिजहरूले पनि ठुलो भूमिका खेलिरहेको हुन्छ। यसले पनि ठुलो वास्तु दोष निम्त्याइरहेको हुन्छ, बनाइरहेको हुन्छ। वास्तु भनेको अत्यन्तै महत्त्वपूर्ण विषय हो। करोडपति व्यक्ति यदि वास्तु बिग्रियो भने त्यो घरमा त्यस्तो वास्तु बिग्रिएको घर किनेर बस्न लाग्यो भने त्यो रोडपति बन्न बेरै लाग्दैन, धेरै समय लाग्दै लाग्दैन। त्यसै कारणले मैले यो विषय वस्तुलाई आज तपाईँका लागि प्रस्तुत गर्ने जमर्को गरेको हुँ। तपाईँको परिवारलाई तहस नहस बनाउँछ, त्यसैले वास्तु सच्याउन एकदमै जरुरी हुन्छ। धेरै भूमिका बाँध्यो, सिधै विषय प्रवेश गरे हुन्न भन्नु होला, फेरि तपाईँले लेख्नुहुन्छ, मलाई थाहा छ। ध्यान दिनुहोस् कस्तो कस्तो अवस्था हुन्छ, वास्तु दोष भएको घर कस्तो हो त्यो चिन्न पनि त जरुरी छ। त्यो कारणले मैले बताइरहेको छु यो कुराहरू। वास्तु नमिलेको घर एकदमै खतरनाक मानिन्छ। आउनुहोस् अब कस्तो घरमा नबस्ने त। नम्बर 1, यदि घरको सिधा अगाडि मूल गेटको अगाडि खम्बा छ अथवा ठुलो रुख छ, घरको गेट अगाडि ठुलो रुख छ अथवा घरको ठिक अगाडि बिजुलीको पोल छ, अथवा कुनै पोल छ भने पनि त्यो घरमा वास्तु दोष छ भनेर बुझिन्छ। त्यो घरमा, त्यस्तो घरमा तपाईँ बस्दै नबस्नुहोस्। यसले वास्तु पूर्ण रूपले बिगारिदिन्छ। अनगिन्ती समस्याको कारक बन्न जान्छ तपाईँ र तपाईँको परिवारमा। त्यस्ता समस्याहरू सिर्जना भइदिन्छ जुन तपाईँको जीवनमा यसभन्दा अगाडि कहिल्यै भएको थिएन। त्यस्तो घरमा केही चिजको पनि सह बस्दै बस्दैन, रहँदै रहँदैन। यदि तपाईँको घरको गेटभन्दा अगाडि, मूल ढोका अगाडि बिजुलीको खम्बा छ, कुनै पोल छ या तपाईँको कुनै रुख छ, रोग, ऋण र शत्रुको कारक बन्छ मेरो समादरणीय मित्र। तपाईँ एकपछि अर्को झमेलामा फस्नुहुन्छ। घरायसी जीवन नै रोग र झमेलामा बित्छ। रोग नै रोगको, तनाव नै तनावको वातावरण सिर्जना भइदिन्छ। अब रोगै रोग र तनावै तनाव भयो भने जीवन यत्तिकै समाप्त हुन्छ। त्यसैले यस्तो घरमा नबस्नुहोस्, चाहे डेरामा, चाहे भाडामा या चाहे आफ्नै घरमा। नम्बर 2, मूल गेटको अगाडि ठुलो खाडल छ अथवा मूल गेटको अगाडि कुवा छ भने पनि त्यो घर राम्रो हुँदैन। त्यो घर पनि वास्तुका हिसाबले नराम्रो मानिन्छ। यस्तो भयो भने पनि त्यो घरको वास्तु बिग्रियो भनेर जान्दा हुन्छ। अब तपाईलाई अनगिन्ती समस्याले सताउन थाल्छ। श्रीमान श्रीमती बीच बेमेल सुरु हुन थाल्छ। धर्मप्रति जति आस्था भए पनि तपाईलाई नहेरेको, भगवानले नटेरेको, भगवानले शुभाशिष नदिएको जस्तो महसुस हुन्छ। दैनिक पूजा अर्चना गर्नुहुन्छ, भगवानको आराधना गर्नुहुन्छ, तर तपाईलाई भगवानले कृपा नगरेको जस्तो, अनुकम्पा नगरेको जस्तो आभास हुन थाल्छ। अनगिन्ती नकारात्मक चिजले सताउन थाल्छ तपाईलाई। तपाईको दिमागमा नकारात्मक कुराहरू मात्रै हाबी भएर आउन थाल्छ। घर घरमा आफन्त आफन्तमा फाटो सुरु हुन थाल्छ। यदि तपाईको घरको मूल गेट अगाडि यस्तो छ भने तपाईले कि त यसलाई पुर्ने र सच्याउने काम तुरुन्तै गर्नुहोस्, कि त यसलाई पुर्नुहोस् या त ठाउँ बदल्नुहोस्। है, सच्याउन मिल्दैन भने तपाईको घरको मुख्य गेट अर्को दिशामा सार्न सक्नुहुन्छ। यस्तो वास्तु दोषले तपाईलाई खत्तम बनाउँछ, बर्बाद बनाउँछ। घर सार्न त मिल्दैन, तर मूल गेट सार्न त मिल्छ नि। मूल गेटलाई अर्को दिशातर्फ बदल्न त सकिन्छ नि। चाहियो भने नसकिने भन्ने केही पनि छैन, इच्छा भयो भने, तर जरुर बदल्नुहोस्। नम्बर 3, घरको मूल गेट अगाडि फोहोरको कन्टेनर छ अथवा फोहोर जम्मा गर्ने ठाउँ छ भने पनि त्यो घर तपाईका लागि उपयुक्त छैन। तपाईको घरको मूल ढोका अगाडि फोहोरको कन्टेनर छ, फोहोर जम्मा गर्ने ठाउँ छ अथवा फोहोर फाल्ने थुप्रो छ, फोहोरको थुप्रो छ भने यो पनि राम्रो होइन। तपाईको मूल ढोका अगाडि कन्टेनर अथवा फोहोर फाल्ने ठाउँ छ भने होसियार रहनुहोस् मेरो समादरणीय मित्र, तपाईको घरको वास्तु अब पुरै बिग्रियो। जान्दा हुन्छ तपाईले, मान्दा हुन्छ तपाईले, भित्र जति नै वास्तु मिलाए पनि बाहिर यस्तो छ भने बुझ्नुहोस् अब तपाईको घर बर्बाद हुँदैछ। अनगिन्ती समस्याले सताउँछ, घरमा सम्बन्ध विच्छेदको सम्भावना पक्का छ। अब तपाईको घरमा श्रीमान श्रीमती बीच किन कुरा मिल्दैन? किन बालबच्चाहरूले पनि तपाईले भनेको टेर्दैनन्? गाउँ समाजमा पनि तपाईको जुन इज्जत र मान मर्दन थियो त्यो पनि किन गुम्दै गइरहेको छ? कतै यही कारण त होइन, सोच्नुहोस्। छोराछोरीको पनि पढाइमा ध्यान कहिल्यै जाँदैन, पटक्कै ध्यान जाँदैन। बच्चा बच्ची पनि सानैबाट नराम्रो कामतिर मात्रै, नकारात्मकतातिर मात्रै, गल्तीतिर मात्रै उन्मुख छन्। चोर्ने, ढाँट्ने, भनेको नमान्ने यस्ता समस्याहरू मात्रै दोहोरिरहन्छ। र सन्तानका कारण समाजमा, गाउँ समाजमा बेइज्जत सहनु परेको छ। यस्तो अवस्था छ भने होसियार रहनुहोला। यसलाई आजैबाट हटाउनुहोस्। कसलाई भनेर हो, यसलाई तुरुन्तै हटाउने व्यवस्था गर्नुहोस्। चाहे बरु यो हटाउँदा तपाईँको पैसा खर्च, धन पैसो खर्च नहोस्, तर यो जरुर हटाउनुहोस्। अर्को नम्बर, घरको मुख्य गेट घर बाहिर खोल्ने भएको। घरको प्रमुख गेट घर बाहिर खोल्ने छ भने पनि यो वास्तु दोष मानिन्छ। घरको मुख्य गेट हुन्छ नि, घरको मुख्य ढोका खोल्दा बाहिरतिर बाटोतिर खोल्ने बिर्सेर पनि नगर्नु होला। घरको गेट बाहिरतिर खोलिने बनाउनु भएको छ भने बुझ्नुहोस् तपाईँको घरको वास्तु अब पूर्ण रूपले बिग्रियो। सुन्दा सामान्य लाग्ला, ढोका जताबाट खोले पनि त एउटै त हो, जताबाट खोले पनि त हो भन्ने तपाईलाई लाग्न सक्छ। मेरो घरको पार्किङ सानो थियो जसले गर्दा मैले बाहिर खोल्नु पर्यो तपाईँ भन्नुहोला, तर यसले वास्तु पूर्ण रूपले बिगारिदिन्छ। समस्यै समस्या निम्तिन्छ, रोग ऋण र शत्रु अनगिन्ती हुनेछन् मेरो समादरणीय मित्र। मूल गेट खोल्दा सधैँ आफ्नो भित्र खोलियोस्, आफ्नो जमिनमा खोलियोस्, आफ्नो जग्गाभित्र खोलियोस्। ध्यान दिनुहोला, कहिले पनि सार्वजनिक ठाउँतर्फ बाहिर बाटोतिर ढोका नखोल्नुहोस्। बाहिर ढोका तान्दा बाहिर नआओस्, भित्र जाओस्। यो कुरा ख्याल गर्नुहोस्। तपाईँले ढोका बाहिर खोल्नुहुन्छ भने अब तपाईँले तपाईँको घरको लक्ष्मीलाई घर बाहिर सडकमा ल्याएर छोड्दै हुनुहुन्छ। भनेपछि के होला कसो होला, यो सम्पूर्ण रूपले वास्तु दोष भयो। सोचनीय कुरा छ मेरो समादरणीय मित्र। हामी धेरैलाई पत्यार नलाग्न सक्छ, नपत्याउनुस्, त्यो तपाईँको कुरा भयो, तर वास्तुशास्त्रले भनेको कुरा हो यो। यो विज्ञानले प्रमाणित गरिसकेको कुरा हो। तपाईँले यी कुराहरूलाई मनन गर्नुहोला भन्ने अनुरोधसँगै यो भिडियोबाट छुट्ने अनुमति माग्छु। जय होस्। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।